लासो फ्याफुल्जी, टेस्टले म खेमन दावा तामाङ, चितवन कालिका नगरपालिका 7बाट र मेरो पुर्खौली सिन्धुपाल्चोक। र आज चाहिँ म श्रीलङ्काकोमा चाहिँ हिजोको दिनमा चाहिँ श्रीलङ्कावासी कसरी बसोबास गर्ने रहेछ भनेर उहाँ अर्ग्यानिक चाहिँ यहाँ म तपाईँहरूलाई देखाउनु गइरहेको छु। सुरुमा यहाँ छ मेरो तरकारी हेर्नुहोस् है, यसरी राख्नु रहेछ माटोको जुन भाँडा भनौँ सिलौटो, यसरी चाहिँ अलिक पिनेर पनि देखाउँछु म हल्का। यसमा चाहिँ सायद तेल होला, यो तेल ए नुनहरू रहेछ, यो कोकोनट बनाएको रहेछ। यो चाहिँ तावा रोटी, यसमा चाहिँ अब हाम्रो ओहो तातो पानी उम्लिरहेको रहेछ। यो डेमो छ है हाम्रो अलिकति। यसमा चाहिँ के रहेछ हाम्रो, ए रोटी पोलिसकेपछि चाहिँ केराको पत्तामा चाहिँ राखेको सिस्टम रहेछ यो।
त्यसमा चाहिँ
हाम्रो ओहो यी लसुन पनि रहेछ, प्याज, यो निम्बु यसमा नरल पानीहरू होला।
अनि लास्टमा?
यता हाम्रो जातो।
यो जातो ल। अलि फास्ट।
अब यहाँ सक्नुहुन्छ यो नाङ्लो है, हाम्रो नेपालतिर चाहिँ गोलो हुन्छ, यहाँ चाहिँ सुप्पो भन्छ। यसलाई चाहिँ के भन्छ? सुप्पो। सुप्पो रहेछ। अब सिस्टम चाहिँ यहाँ ए यहाँ चाहिँ तिल पो रहेछ। तिल, हल्दी, खानाको सिस्टमहरू होइन सबै लाल पाउडर सबै रहेछ। अनि विशेष त उहाँहरूले भगवान् बुद्ध पनि यहाँ राख्नुहुन्छ, उहाँहरूको एकदम धर्मलाई
ल क्याप्सो
एकदम प्योर बुद्धिस्ट जति नै भए पनि उहाँहरूको चाहिँ ठाउँमा चाहिँ बुद्धको मूर्ति राखेको हुन्छ। भाँडा चाहिँ हामी नरुवाल छ, यो सबै भाँडाकुँडा यहाँ खानाको सिस्टम हो। भोलिको दिनमा तपाईँहरू पनि बस्ती घुम्न आउनु होला, राम्रो धेरै कुरा बुझ्ने रहेछ, दुःख सुख के कस्तो रहेछ भनेर। लासो।